कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भारतीय जासुसी संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रतिनिधिले धम्की दिएको खुलासा भएको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल आउनुभन्दा केही दिन अघि मात्रै रका प्रतिनिधिले धम्की दिएका हुन्। धम्की लगत्तै स्वराजको नेपाल भ्रमण भएको स्रोतले जनायो। उक्त स्रोतका अनुसार नेपाली कांग्रेसको प्रस्तावमा प्रधानमन्त्री बन्न प्रचण्ड तयार नभएपछि रले धम्की दिएको हो। उसले कांग्रेसको प्रस्तावलाई प्रचण्डलाई 5 वर्षसम्म प्रधानमन्त्री बन्न दबाब दिएको थियो। अध्यक्ष प्रचण्डले आफू तत्काल वाम गठबन्धन तोड्न सक्ने अवस्थामा नभएको भन्दै कांग्रेस र रको प्रस्तावलाई अस्वीकार गरेपछि रका प्रतिनिधिले प्रचण्डलाई धम्की दिएको स्रोतको दाबी छ। एमालेसँग पार्टी एकता गर्दा प्रधानमन्त्री पाइन्छ भन्दै रका प्रतिनिधिले प्रचण्डलाई प्रश्न गरेका थिए। जवाफमा प्रचण्ड अकमकाउँदै तत्काल वाम गठबन्धन तोड्न नसक्ने बताएपछि उनीहरू आक्रोशित भएका थिए। उपचारको क्रममा हङकङमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भेट्न रका एजेन्ट मध्येका एक भएको स्रोतले बतायो। सोही क्रममा प्रचण्डलाई नेपालमा भारतको इसारा बेगर सरकार गठन हुन नसक्ने र भएमा धेरै समय नटिक्ने घुमाउरो चेतावनी दिएको थियो। स्रोतका अनुसार प्रचण्डले आफूहरूलाई वाम एकता र वाम सरकारको एजेन्डामा जनताले मत दिएको धारणा राखेको र सो लगत्तै रका प्रतिनिधिले तपाईको छोरा बेडमा पुगेको त थाहा नै होला नि भन्दै प्रचण्डलाई मनोवैज्ञानिक तथा भौतिक धम्की समेत दिएका थिए। यो कुरा प्रचण्डले पार्टीको केही विश्वासपात्रहरूलाई समेत सेयर गरेको बताइन्छ। रको धम्कीपछि प्रचण्ड निकै दबावमा रहेका छन्। उपचारका सिलसिलामा एजेन्टसँग भेट गरेपछि यता ओलीले भारतसँग नरम बनेको र सोही मुताबिक उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा स्वराजलाई नेपाल बोलाएको स्रोतको दावी छ। सो कुरा ओलीले स्वराजसँग सोल्टी होटलमा गरिएको भेटपछि स्वराजको नेपाल भ्रमण कसको निम्तामा भएको भन्ने पत्रकारहरूको जवाफमा मैले बोलाएको हुँ भन्ने मसिनो स्वरमा प्रतिक्रिया दिएका थिए। त्यसअघि भारतको स्वार्थलाई आफूले सधैँ कुचल्दै आएको र आफूलाई राष्ट्रवादी बताउने ओली बैंककमा उपचार गरेर फर्किए यता मोदीसँग टेलिफोन वार्ता समेत भइसकेको छ। उक्त टेलिफोन समेत मोदी नभई ओली स्वयंले गरेको उनी निकट स्रोतले जनाएको छ। तर बालकोट स्थित ओली निवासबाट भने मोदीले नै ओलीलाई फोन गरेको दाबीसहित समाचार दिएको थियो। स्वराजको भ्रमणपछि ओली र प्रचण्ड पार्टी एकताबारे निर्णयमा पुग्न निकै अप्ठ्यारोमा परेको बताइन्छ। स्मरण रहोस्, गत मङ्सिर 2 गते राति प्रचण्डका एक्ला पुत्र प्रकाश दाहालको रहस्यमय मृत्यु भएको थियो। प्रचण्ड प्रतिनिधि सभाका निर्वाचनको प्रचार प्रसारको बेला राजधानीको लाजिम्पाट स्थित निवासमा उक्त रात एक्लै सुतेको बेला कोठामा प्रकाशलाई शरीर चिसो अवस्थामा भेटिएको बताइएको थियो। उपचारका लागि थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलमा पुर्याइएको र तत्कालै हस्पिटलले प्रकाशको मृत्यु केही घण्टा पहिल्यै भएको जनाएको थियो। त्यस लगत्तै प्रकाशको मृत्यु षड्यन्त्रमूलक भएको भन्दै छानबिनको माग सर्वसाधारण तहबाटै भएको थियो, जसको कुनै सुनवाई भएको छैन। प्रकाशको शवको पोस्टमार्टम नगरी अन्त्येष्टि गरिँदा थप शङ्का पैदा भएको थियो। रका प्रतिनिधिको धम्कीले त प्रकाशको मृत्युबारे पनि नयाँ धारणा विकास गरिएको छ। अध्यक्ष प्रचण्डले पनि पटक पटक वाम गठबन्धन तोड्न आफूलाई ठूलो दबाव आएको बताउँदै आएका छन्। हामीले यो खबर अनलाइन डबलीबाट साभार गरेका हौँ। यस्तै यस्तै नयाँ नयाँ तथा ताजा खबरहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भारतीय जासुसी संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रतिनिधिले धम्की दिएको खुलासा भएको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल आउनुभन्दा केही दिन अघि मात्रै रका प्रतिनिधिले धम्की दिएका हुन्। धम्की लगत्तै स्वराजको नेपाल भ्रमण भएको स्रोतले जनायो। उक्त स्रोतका अनुसार नेपाली कांग्रेसको प्रस्तावमा प्रधानमन्त्री बन्न प्रचण्ड तयार नभएपछि रले धम्की दिएको हो। उसले कांग्रेसको प्रस्तावलाई प्रचण्डलाई 5 वर्षसम्म प्रधानमन्त्री बन्न दबाब दिएको थियो। अध्यक्ष प्रचण्डले आफू तत्काल वाम गठबन्धन तोड्न सक्ने अवस्थामा नभएको भन्दै कांग्रेस र रको प्रस्तावलाई अस्वीकार गरेपछि रका प्रतिनिधिले प्रचण्डलाई धम्की दिएको स्रोतको दाबी छ। एमालेसँग पार्टी एकता गर्दा प्रधानमन्त्री पाइन्छ भन्दै रका प्रतिनिधिले प्रचण्डलाई प्रश्न गरेका थिए। जवाफमा प्रचण्ड अकमकाउँदै तत्काल वाम गठबन्धन तोड्न नसक्ने बताएपछि उनीहरू आक्रोशित भएका थिए। उपचारको क्रममा हङकङमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भेट्न रका एजेन्ट मध्येका एक भएको स्रोतले बतायो। सोही क्रममा प्रचण्डलाई नेपालमा भारतको इसारा बेगर सरकार गठन हुन नसक्ने र भएमा धेरै समय नटिक्ने घुमाउरो चेतावनी दिएको थियो। स्रोतका अनुसार प्रचण्डले आफूहरूलाई वाम एकता र वाम सरकारको एजेन्डामा जनताले मत दिएको धारणा राखेको र सो लगत्तै रका प्रतिनिधिले तपाईको छोरा बेडमा पुगेको त थाहा नै होला नि भन्दै प्रचण्डलाई मनोवैज्ञानिक तथा भौतिक धम्की समेत दिएका थिए। यो कुरा प्रचण्डले पार्टीको केही विश्वासपात्रहरूलाई समेत सेयर गरेको बताइन्छ। रको धम्कीपछि प्रचण्ड निकै दबावमा रहेका छन्। उपचारका सिलसिलामा एजेन्टसँग भेट गरेपछि यता ओलीले भारतसँग नरम बनेको र सोही मुताबिक उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा स्वराजलाई नेपाल बोलाएको स्रोतको दाबी छ। सो कुरा ओलीले स्वराजसँग सोल्टी होटलमा गरिएको भेटपछि स्वराजको नेपाल भ्रमण कसको निम्तामा भएको भन्ने पत्रकारहरूको जवाफमा मैले बोलाएको हुँ भन्ने मसिनो स्वरमा प्रतिक्रिया दिएका थिए। त्यसअघि भारतको स्वार्थलाई आफूले सधैँ कुचल्दै आएको र आफूलाई राष्ट्रवादी बताउने ओली बैंककमा उपचार गरेर फर्किए यता मोदीसँग टेलिफोन वार्ता समेत भइसकेको छ। उक्त टेलिफोन समेत मोदी नभई ओली स्वयंले गरेको उनी निकट स्रोतले जनाएको छ। तर बालकोट स्थित ओली निवासबाट भने मोदीले नै ओलीलाई फोन गरेको दाबीसहित समाचार दिएको थियो। स्वराजको भ्रमणपछि ओली र प्रचण्ड पार्टी एकताबारे निर्णयमा पुग्न निकै अप्ठ्यारोमा परेको बताइन्छ। स्मरण रहोस्, गत मङ्सिर 2 गते राति प्रचण्डका एक्ला पुत्र प्रकाश दाहालको रहस्यमय मृत्यु भएको थियो। प्रचण्ड प्रतिनिधि सभाका निर्वाचनको प्रचार प्रसारको बेला राजधानीको लाजिम्पाट स्थित निवासमा उक्त रात एक्लै सुतेको बेला कोठामा प्रकाशलाई शरीर चिसो अवस्थामा भेटिएको बताइएको थियो। उपचारका लागि थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलमा पुर्याइएको र तत्कालै हस्पिटलले प्रकाशको मृत्यु केही घण्टा पहिले भएको जनाएको थियो। त्यस लगत्तै प्रकाशको मृत्यु षड्यन्त्रमूलक भएको भन्दै छानबिनको माग सर्वसाधारण तहबाटै भएको थियो, जसको कुनै सुनवाई भएको छैन। प्रकाशको शवको पोस्टमार्टम नगरी अन्त्येष्टि गरिँदा थप शङ्का पैदा भएको थियो। रका प्रतिनिधिको धम्कीले त प्रकाशको मृत्युबारे पनि नयाँ धारणा विकास गरिएको छ। अध्यक्ष प्रचण्डले पनि पटक पटक वाम गठबन्धन तोड्न आफूलाई ठूलो दबाव आएको बताउँदै आएका छन्। हामीले यो खबर अनलाइन डबलीबाट साभार गरेका हौं। यस्तै यस्तै नयाँ नयाँ तथा ताजा खबरहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष।
प्रचण्डलाई भारतीय जासुसी संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रतिनिधिले धम्की दिएको खुलासा भएको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल आउनुभन्दा केही दिन अघि मात्रै रका प्रतिनिधिले धम्की दिएका हुन्। धम्की लगत्तै स्वराजको नेपाल भ्रमण भएको स्रोतले जनायो। उक्त स्रोतका अनुसार नेपाली कांग्रेसको प्रस्तावमा प्रधानमन्त्री बन्न प्रचण्ड तयार नभएपछि रले धम्की दिएको हो। उसले कांग्रेसको प्रस्तावलाई प्रचण्डलाई 5 वर्षसम्म प्रधानमन्त्री बन्न दबाब दिएको थियो। अध्यक्ष प्रचण्डले आफू तत्काल वाम गठबन्धन तोड्न सक्ने अवस्थामा नभएको भन्दै कांग्रेस र रको प्रस्तावलाई अस्वीकार गरेपछि रका प्रतिनिधिले प्रचण्डलाई धम्की दिएको स्रोतको दाबी छ। एमालेसँग पार्टी एकता गर्दा प्रधानमन्त्री पाइन्छ भन्दै रका प्रतिनिधिले प्रचण्डलाई प्रश्न गरेका थिए। जवाफमा प्रचण्ड अकमकाउँदै तत्काल वाम गठबन्धन तोड्न नसक्ने बताएपछि उनीहरू आक्रोशित भएका थिए। उपचारको क्रममा हङकङमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भेट्न रका एजेन्ट मध्येका एक भएको स्रोतले बतायो। सोही क्रममा प्रचण्डलाई नेपालमा भारतको इसारा बेगर सरकार गठन हुन नसक्ने र भएमा धेरै समय नटिक्ने घुमाउरो चेतावनी दिएको थियो। स्रोतका अनुसार प्रचण्डले आफूहरूलाई वाम एकता र वाम सरकारको एजेन्डामा जनताले मत दिएको धारणा राखेको र सो लगत्तै रका प्रतिनिधिले तपाईको छोरा बेडमा पुगेको त थाहा नै होला नि भन्दै प्रचण्डलाई मनोवैज्ञानिक तथा भौतिक धम्की समेत दिएका थिए। यो कुरा प्रचण्डले पार्टीको केही विश्वासपात्रहरूलाई समेत सेयर गरेको बताइन्छ। रको धम्कीपछि प्रचण्ड निकै दबावमा रहेका छन्। उपचारका सिलसिलामा एजेन्टसँग भेट गरेपछि यता ओलीले भारतसँग नरम बनेको र सोही मुताबिक उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा स्वराजलाई नेपाल बोलाएको स्रोतको दाबी छ। सो कुरा ओलीले स्वराजसँग सोल्टी होटलमा गरिएको भेटपछि स्वराजको नेपाल भ्रमण कसको निम्तामा भएको भन्ने पत्रकारहरूको जवाफमा मैले बोलाएको हुँ भन्ने मसिनो स्वरमा प्रतिक्रिया दिएका थिए। त्यसअघि भारतको स्वार्थलाई आफूले सधैँ कुचल्दै आएको र आफूलाई राष्ट्रवादी बताउने ओली बैंककमा उपचार गरेर फर्किए यता मोदीसँग टेलिफोन वार्ता समेत भइसकेको छ। उक्त टेलिफोन समेत मोदी नभई ओली स्वयंले गरेको उनी निकट स्रोतले जनाएको छ। तर बालकोट स्थित ओली निवासबाट भने मोदीले नै ओलीलाई फोन गरेको दाबीसहित समाचार दिएको थियो। स्वराजको भ्रमणपछि ओली र प्रचण्ड पार्टी एकताबारे निर्णयमा पुग्न निकै अप्ठ्यारोमा परेको बताइन्छ। स्मरण रहोस्, गत मङ्सिर 2 गते राति प्रचण्डका एक्ला पुत्र प्रकाश दाहालको रहस्यमय मृत्यु भएको थियो। प्रचण्ड प्रतिनिधि सभाका निर्वाचनको प्रचार प्रसारको बेला राजधानीको लाजिम्पाट स्थित निवासमा उक्त रात एक्लै सुतेको बेला कोठामा प्रकाशलाई शरीर चिसो अवस्थामा भेटिएको बताइएको थियो। उपचारका लागि थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलमा पुर्याइएको र तत्कालै हस्पिटलले प्रकाशको मृत्यु केही घण्टा पहिल्यै भएको जनाएको थियो। त्यस लगत्तै प्रकाशको मृत्यु षड्यन्त्रमूलक भएको भन्दै छानबिनको माग सर्वसाधारण तहबाटै भएको थियो, जसको कुनै सुनवाई भएको छैन। प्रकाशको शवको पोस्टमार्टम नगरी अन्त्येष्टि गरिँदा थप शङ्का पैदा भएको थियो। रका प्रतिनिधिको धम्कीले त प्रकाशको मृत्युबारे पनि नयाँ धारणा विकास गरिएको छ। अध्यक्ष प्रचण्डले पनि पटक पटक वाम गठबन्धन तोड्न आफूलाई ठूलो दबाव आएको बताउँदै आएका छन्। हामीले यो खबर अनलाइन डबलीबाट साभार गरेका हौँ। यस्तै यस्तै नयाँ नयाँ तथा ताजा खबरहरूसँग अपडेट।